जय मसीह, नमस्कार यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। र म यो आज मत्ती 16 अध्यायलाई यहाँहरूको माझमा पढ्नको निम्ति उपस्थित भएको छु र यहाँहरूले लाइक कमेन्ट गरिदिनु होला प्लिज। हुन्छ, मत्ती 16 अध्यायमा यहाँ शीर्षकमा लेखिएको छ ईश्वरीय चिन्हहरूको माग भनेर शीर्षकमा लेखिएको छ। म पढ्नेछु। फरिसीहरू र सदुकीहरू आए र उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग राखे। तर उहाँले तिनीहरूलाई जवाब दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समय चिन्हको अर्थ खोज्छौ, खोज्न सक्दैनौ। दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो। यहाँ शीर्षक छ फरिसी र सदुकीहरूको खमिर भनेर शीर्षकमा लेखेको छ। चेलाहरू पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तिनीहरूले आपसमा बहस गर्न लागे, हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला। येशूले यो थाहा पाएर भन्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छौ? के तिमीहरू अझै बुझ्दैनौ? 5000का निम्ति 5 रोटीको कुरा तिमीहरूलाई अझ याद छैन? तिमीहरूले कति डाला बटुलेका थियौ? अनि 4000का निम्ति 7 रोटी र कति डाला तिमीहरूले बटुलेका थियौ? मैले तिमीहरूलाई रोटीको विषय भनेको होइन भनी तिमीहरू किन बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन, तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ। यहाँ शीर्षक छ पत्रुसको स्वीकार। येशू कैसरिया र फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई के हो भनी भन्दछ? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ता मध्ये कुनै एकजना हुन् भनी भन्दछ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्दछौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिनीहरूलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीहरू यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्दछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। यहाँ शीर्षक छ आफ्नो मृत्युबारे येशूको पहिलो भविष्यवाणी। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि नै आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यस्तो नगर्नु प्रभु, तपाईमाथि कस्तो कहिले हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, तँ मेरो निम्ति बाधक होस्, किनभने तँ परमेश्वरका कुरामा होइन तर तिमीमा मानिसहरूका कुरामा ध्यान दिन्छस्। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसको त्यो पाउनेछ।
सारा जगत हात पारे गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्ना पिताको महिमा आफ्ना स्वर्गदूतहरूबाट आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। आमेन। यो वचन पढाएर सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। आमेन। जय मसीह।